हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर तपाईहरूमाझ उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ F3 भिजाले वर्क पर्मिट लिएर कसरी काम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। विशेष गरेर E71, E72, E73 तथा E74 भिजावालाको परिवार, अनि त्यसपछि F299 भिजावालाको परिवार, त्यस्तै D2, D4 जस्तो स्टुडेन्ट भिजाको परिवार F3 भिजाले चाहिँ सजिलैसँग जुनसुकै क्षेत्रमा चाहिँ काम गर्न मिल्दैन। उहाँहरूले चाहिँ वर्क पर्मिट लिएर एग्री तथा पशुपालन क्षेत्रमा चाहिँ काम गर्न मिल्छ। त्यो प्रक्रियाहरू के छ, हामीले कसरी प्रोसेस गर्न सकिन्छ, कति शुल्क लाग्छ भन्ने कुरा क्लियर रूपमा आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ जानकारी दिने प्रयास गर्नेछु। E74R तथा F2R भिजाको परिवारले चाहिँ वर्क पर्मिट लिएर जुनसुकै क्षेत्रमा काम गर्न सकिन्छ, त्यसको बारेमा चाहिँ मैले अर्को भिडियो लिएर चाहिँ उपस्थित हुनेछु। अहिलेको लागि चाहिँ हामीले विशेष गरेर F3 visa अर्थात् E7 भिजावालाको श्रीमान श्रीमती, अनि त्यसपछि F299 भिजावालाको श्रीमान श्रीमती तथा D2, D4 जस्तो स्टुडेन्ट भिजावालाको श्रीमान श्रीमतीले चाहिँ लिगल्ली रूपमा वर्क पर्मिट लिएर चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिनेछु। यहाँनिर हेर्नुभयो भने work permit process for dependent visa F3 भनेर भनेको छु। अनि यसको तलपट्टि हेर्नुभयो भने E7 अनि त्यसपछि F2, D2, D4 visa वाहकको डिपेन्डेन्टले work permit लिने प्रक्रिया भनेर भनेको छु। यो E7 भित्र चाहिँ E71, E72, E73 तथा E74 पर्यो। F2 भित्र चाहिँ F299 visa पर्यो। त्यस्तै D2, D4 जस्तो भिजाको डिपेन्डेन्टले चाहिँ काम गर्नको लागि वर्क पर्मिट लिनुपर्ने हुन्छ। त्यसको बारेमा चाहिँ मैले हजुरहरूलाई क्लियर जानकारी दिनेछु। यहाँनिर हेर्नुभयो भने 1 नम्बरमा चाहिँ काम खोज्ने भनेर चाहिँ भनेको छु मैले। सबैभन्दा पहिला चाहिँ हामीले काम खोज्नुपर्ने हुन्छ। अनि काम खोजिसकेपछि, काम पाइसकेपछि चाहिँ त्यो कम्पनीसँग हामीले धेरै पेपरहरू बनाएर साहुसँग कुराकानी गरेर वर्क पर्मिटको लागि चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ। अनि काम खोज्नको लागि चाहिँ हामीले जुनसुकै क्षेत्रमा काम गर्न चाहिँ पाइँदैन। विशेष गरेर यो भिजावालाको श्रीमान या श्रीमतीले काम गर्न पाउने भनेको चाहिँ थान्सुन नोमु, नोङछुक सानप, अनि त्यसपछि छाकमुल छेबे, अनि कोच अअप, इमअप जस्तो क्षेत्रमा हो। अर्थात् सामान्य तरिकाले बुझ्नु पर्दा चाहिँ कृषि तथा पशुपालन क्षेत्र, त्यस्तै तपाईहरूको चाहिँ बिरुवा उत्पादन गर्ने क्षेत्र, फुल संरक्षण तथा फुल उत्पादन गर्ने क्षेत्र, त्यस्तै तपाईहरूको माछा पालन, अनि त्यसपछि वन संरक्षण जस्तो कृषिजन्य कामको लागि चाहिँ हाम्रो यो भिजाको डिपेन्डेन्टहरूले चाहिँ वर्क पर्मिट लिएर चाहिँ काम गर्न सकिन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने कोरियाको जुनसुकै ठाउँमा काम खोज्न र गर्न सकिने भनेर भनेको छु। E74R तथा F2R भिजावालाको परिवारले चाहिँ जुन क्षेत्रमा E74R तथा F2R visa change गर्यो त्यही क्षेत्रमा मात्रै काम गर्न पाइन्छ भने हाम्रो यो E71, 2, 3, 4 अनि त्यसपछि F299 अनि त्यसपछि D2, D4 जस्तो भिजावालाको डिपेन्डेन्टले चाहिँ कोरियाको जुनसुकै ठाउँमा गएर यसरी कृषि क्षेत्रमा काम खोजेर चाहिँ काम गर्न मिल्ने नियम छ। अनि त्यसपछि सुरुमा हामीले काम खोजिसकेपछि दोस्रो स्टेपमा चाहिँ हामी छुरिपुक खल्लिसोमा गएर चाहिँ वर्क पर्मिट लिनुपर्ने हुन्छ। अनि त्यसपछि त्यो वर्क पर्मिट लिनको लागि आवश्यक पर्ने डकुमेन्टको कुरा गर्ने हो भने चाहिँ पहिलो नम्बरमा हेर्नुभयो भने चाहिँ फाङमुनयाक छप्सुजुङ भनेर भनेको छ। हामीले वर्क पर्मिट लिन जानको लागि चाहिँ सुरुमा हाई कोरियाबाट चाहिँ फाङमुनयाक गर्नुपर्ने हुन्छ। जसको वर्क पर्मिट लिन जाँदैछौँ हामी, जो डिपेन्डेन्ट भिजामा हुनुहुन्छ उहाँहरूको नामबाट चाहिँ हामीले फाङमुनयाक गर्नु पर्यो। अनि फाङमुनयाक गरिसकेपछि हामीले फाङमुनयाक छप्सुजुङ सँगसँगै थोङहाप सिन्छङ्स अर्थात् एप्लिकेसन फर्म चाहिँ एउटा बनाउनु पर्ने हुन्छ। त्यसको स्याम्पल चाहिँ यस्तो रहेको छ। त्यस्तै हामीले चाहिँ यक्कोन साबोन हाम्रो पासपोर्टको फोटोकपी, ओइगुगिन थुङरोकचुङ साबोन हाम्रो आइडी कार्डको फोटोकपी, अनि त्यसपछि फ्योजुन खुल्लो ख्याक्स वानबोन मित साबोन भनेर भनेको छ। अनि त्यसपछि हामीले सुरुमा काम खोजेर त्यो कम्पनीसँग कुराकानी गरेर चाहिँ एउटा लेबर कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ। अनि त्यो लेबर कन्ट्र्याक्ट साइन गरिसकेपछि त्यसको ओरिजिनल लाँदा पनि भयो, नत्र फोटोकपी बनाएर चाहिँ हामी इमिग्रेसन जानुपर्ने हुन्छ। अनि लेबर कन्ट्र्याक्ट साइन गर्दाखेरि चाहिँ घन्टाको कति आउने हो, अनि हाम्रो काम चाहिँ कति बजेदेखि कति बजेसम्म हो, त्यस्तो त्यस्तो कुराहरू चाहिँ सबै अपडेट भएको हुनुपर्छ। कम्पनीको नाम अनि त्यसपछि कामको बारेमा सम्पूर्ण जानकारी, तलब कसरी आउने हो भन्ने जस्तो क्लियर तरिकाको जानकारी भएको एउटा लेबर कन्ट्र्याक्ट चाहिँ हामीले साइन गर्नु पर्यो। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ साब्जा थुङरोक्चुङ साबोन भनेर भनेको छ, अर्थात् कम्पनीको दर्ता प्रमाणपत्र। तपाईहरुले जुन कम्पनीमा कुराकानी गरेर लेबर कन्ट्र्याक्ट साइन गर्नुभयो त्यो कम्पनीको एउटा दर्ता प्रमाणपत्र चाहिँ हामीले मागेर इमिग्रेसन लानुपर्ने हुन्छ। त्यस्तै तलपट्टि हेर्नुभयो भने 7 नम्बरमा चाहिँ खोयोङजु सिनबुन्जुङ साबोन भनेर भनेको छ। हामीलाई जसले काम दिनुभएको छ, हाम्रो रोजगारदाता जो हो उहाँहरूको एउटा आइडी कार्डको फोटोकपी पनि हामीले चाहिँ साथमा लिएर जानुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने हानगुग नुङर्यक इप्चुङ सर्यु भनेर भनेको छ। E71, E72, E73, E74 तथा F299 अनि D2, D4 जस्तो भिजाको डिपेन्डेन्टले काम गर्नको लागि चाहिँ टपिक अर्थात् किपको 2 लेभल चाहिँ पास गरेको हुनुपर्छ। नियम चाहिँ यस्तो छ, हामीले चाहिँ सुरुमा अब कोरिया आइसकेपछि टपिक पढ्न सुरु गरेर 2 लेभल पास गर्यौँ भने त्यस्तो अवस्थामा चाहिँ हामीले काम खोजेर एग्रिकल्चर क्षेत्रमा चाहिँ काम गर्न सक्ने हो। 2 लेभल चाहिँ पास गरेको सर्टिफिकेट चाहिँ हुनुपर्ने हुन्छ। अनि त्यसपछि तपाईको 9 नम्बरमा हेर्नुभयो भने सुसुर्यो सिप ई मानोन भनेर भनेको छ। हामीले यी सबै डकुमेन्टहरू तयार पारेर गइसकेपछि साथमा सुसुर्यो 1,20,000 कोरियन वोन पनि लिएर जानुपर्ने हुन्छ। अनि यति डकुमेन्ट भइसकेपछि चाहिँ हामीले वर्क पर्मिट लिएर चाहिँ काम गर्न सक्छौँ। तपाईहरुले काम पाउनुभयो भन्दैमा, काम गर्न मिल्छ भन्दैमा यत्तिकै काम गर्न मिल्ने चाहिँ होइन। सुरुमा चाहिँ वर्क पर्मिट लिनुपर्ने हुन्छ। वर्क पर्मिट आइसकेपछि तोकिएको कम्पनी, जुन कम्पनीमा हामीले लेबर कन्ट्र्याक्ट साइन गरेर वर्क पर्मिट लियौँ त्यो कम्पनीमा चाहिँ हामी लिगल्ली तरिकाले चाहिँ काम गर्न सक्छौँ। धेरैले चाहिँ यो नियमहरू थाहा नभएको भएर अब काम गरे पनि वर्क पर्मिट नलिकन डराई डराई गर्ने गर्नुहुन्छ। एकचोटि इमिग्रेसनले समात्यो भने चाहिँ धेरै फाइन लाग्ने, अनि फेरि फेरि काम लगाउँदा फेरि समात्यो भने नेपाल नै पठाइदिने गर्छ। त्यही भएर तपाईहरुको टपिक तथा किपको योग्यता पुग्छ अनि तपाईहरुले काम भेटाउनु भएको छ, एग्रिकल्चर क्षेत्रमै तपाईहरुले काम भेटाउनु भएको छ भने चाहिँ यो प्रक्रिया गरेर तपाईहरुले चाहिँ सुरक्षित भएर डिपेन्डेन्ट भिजामा पनि मजाले एग्रिकल्चर क्षेत्रमा चाहिँ काम गर्न सक्नुहुन्छ। अनि काम कसरी खोज्ने भन्ने विषयमा पनि मलाई धेरैजनाले सोधिराख्नुहुन्छ। काम खोज्नको लागि चाहिँ केही एप्लिकेसनहरू छन्। यो एप्लिकेसनहरू चाहिँ मैले हजुरहरूलाई जानकारी दिनेछु। एउटा चाहिँ इलइल्सा इलइल्सा भन्ने एप्लिकेसन छ, अनि अर्को चाहिँ क्यारोट भयो थाङ्गुन, अनि त्यसपछि आल्बा छङ्गुक भन्ने एप्लिकेसन छ, अनि आल्बा मोन भन्ने छ, थुङ्ने आल्बा भन्ने छ, फर्युक सिजाङ भन्ने एप्लिकेसन छ। यो एप्लिकेसनहरू युज गरेर तपाईहरुले चाहिँ एग्रिकल्चर क्षेत्रमा काम कतै छ कि भनेर सर्च गर्न पनि सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि कतै इल्यक सामुसो देख्नुभयो भने चाहिँ इल्यक सामुसोमा गएर तपाईहरुले चाहिँ मेरो यस्तो यस्तो भिजा हो, मैले वर्क पर्मिट लिएँ भने चाहिँ लिगल्ली रूपमै काम गर्न सक्छु भन्ने कुरा व्याख्या गरेर तपाईहरुले चाहिँ एग्रिकल्चर क्षेत्रको काम खोजेर चाहिँ यसरी पर्मिट लिएर लिगल्ली तरिकाले कोरियामा चाहिँ काम गर्न सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ।